नमस्ते। नेपाल प्रिमियर लिग एनपीएल पहिलो पटक हुँदा त कस्तो धुम मचियो, हैन? तर अब दोस्रो संस्करणको मुखैमा अलि सङ्कट जस्तो देखियो।
हो नि।
आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो स्रोत छ एनपीएल संकट, अनुसन्धान र निरन्तरताको द्वन्द्व भन्ने लेख। एकातिर त्यो पहिलो सिजनको सफलता, अर्कोतिर राष्ट्रिय खेलकुद परिषद राखेपले छानबिन नसकिन्जेलसम्म तयारी नै रोक्न भन्यो क्यानलाई, मतलब क्रिकेट सङ्घलाई।
हो। यो त अलि अप्ठ्यारो अवस्था भयो।
हो, त्यही भएर आज हामी यही केलाउँदैछौँ। छानबिन किन, लिग रोक्ने कि नरोक्ने भन्ने तर्क के छन्, लगानीकर्ताहरू के भन्छन्, अनि समाधान के होला त?
एकदम। पहिलो संस्करण त साँच्चै के भन्नु, ऐतिहासिक नै थियो। टियु मैदानमा मान्छे अटी नअटी।
हो त नि।
गाउँ गाउँका नयाँ खेलाडीले मौका पाए, विदेशी खेलाडी पनि आए। एउटा नयाँ युग सुरु भयो जस्तै लागेको थियो।
हो, त्यो ब्रान्डिङ, त्यो माहौल, सरकार पनि कति सकारात्मक थियो नि। मैदान बनाउने, फ्लडलाइट हाल्ने कुरा, प्रधानमन्त्री आफैले चासो लिएको देखिन्थ्यो।
त्यो सबै थियो।
तर अहिले एक्कासी यो छानबिनको कुराले अलि चिसो पस्यो, होइन त? राखेपले तयारी नै रोक्न भन्यो। स्रोतले के भन्छ, किन रहेछ यो छानबिन, केमा हो खास?
स्रोतले हेर्दा तीनवटा मुख्य कुरा देखिन्छ। पहिलो त पारदर्शिता भएन कि भन्ने।
अच्छा।
दोस्रो, सार्वजनिक खरिद ऐन, मतलब सरकारी किनमेलको नियम हुन्छ नि, त्यो पालना भएन कि भन्ने शङ्का।
ए।
अनि तेस्रो, विदेशी कन्सल्टेन्ट राख्दा केही गडबड भयो कि भन्ने आरोप। यति मात्रै होइन, अख्तियारमा पनि दुईवटा उजुरी परेको कुरा छ।
ओहो, अख्तियारमै? भनेपछि त यो अलिक गम्भीर नै भयो।
हो, त्यसैले राखेपले छानबिन नटुङ्गिन्दासम्म रोकौं भनेको होला।
क्यानले केही भनेको छ त यसबारे, केही प्रतिक्रिया?
स्रोतमा हेर्दा क्यानले घुमाउरो पाराले केही कमजोरी भएकै हो कि जस्तो स्वीकार त गरेको छ।
तर के कमजोरी भनेर खुलाएको छैन।
छैन, तर आम्दानी खर्चको हिसाब चाहिँ छिट्टै सार्वजनिक गर्छौं भनेर आश्वासन दिएको देखिन्छ।
छानबिन पनि हुनु पर्यो, अनियमितता छ भने त कारवाही हुनै पर्यो। तर अर्कोतिर लिग नै रोक्दा त ठूलो असर पर्छ होला नि।
एकदम ठूलो।
जसले पैसा लगाएका छन् उनीहरूको के हुन्छ?
हो, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले के भन्छ भने फ्रेन्चाइज टिम किन्न मात्रै 19 करोडभन्दा बढी लगानी भइसकेको छ अरे।
19 करोड?
अनि खेलाडी अनुबन्धन, टिम व्यवस्थापन, त्यसमा पनि त करोडौं गयो होला। अब लिग नै हुन्छ कि हुँदैन भन्ने भएपछि त लगानीकर्ता आत्तिहाल्छन् नि।
त्यो त हो, भोलि कसले विश्वास गर्ने भन्ने हुन्छ।
हो, अनि साना व्यवसाय, होटल, यातायात, उनीहरूलाई पनि त असर पर्यो नि।
यस्तो अवस्थामा जस्तो भारतकै आइपिएल हेरौँ न, त्यहाँ पनि त सुरुमा कति विवाद आएका थिए, होइन र?
ठिक कुरा उठाउनुभयो। स्रोतले पनि त्यही आइपिएलको उदाहरण दिएको छ। सुरुमा अनेक काण्ड भए, तर लिग कहिले रोकिएन।
हो र?
बरु छानबिन भयो, जसले गल्ती गर्यो उसलाई कारबाही भयो, तर खेल चलिरह्यो। सायद त्यसैले आज त्यो यति ठूलो भयो।
खेलवाड नगरौं भन्ने छ।
सरकारको माथिल्लो तहबाट चाहिँ केही सङ्केत छ, जस्तो प्रधानमन्त्री, मन्त्रीहरू के भन्नुहुन्छ?
सरकारी तहबाट त बरु सकारात्मक नै देखिन्छ। खेलकुद मन्त्रीले पनि लिग हुनुपर्छ भन्नुभएको छ अरे।
ए।
अनि प्रधानमन्त्रीले नै एनपीएललाई राष्ट्रको गौरव भनेर यसलाई रोक्नुहुन्न भनेर स्पष्ट पार्नुभएको कुरा पनि स्रोतमा उल्लेख छ।
यो त ठूलो कुरा भयो नि, राष्ट्रको गौरव नै भनेपछि त।
हो, यसले एउटा बलियो सन्देश त दिन्छ।
त्यसो भए अबको बाटो के त? एकातिर छानबिनको दबाव छ, अख्तियारसम्म कुरा पुगेको छ। अर्कोतिर सरकारकै माथिल्लो तहबाट, प्रधानमन्त्रीबाटै राष्ट्रको गौरव भनिएको छ। यो त गाँठो पर्यो नि।
हो, गाँठो त छ, तर स्रोतले सुझाए अनुसार एउटा बाटो के हुन सक्छ भने दुवै काम सँगसँगै अघि बढाउने।
भनेको?
मतलब एकातिर निष्पक्ष छानबिन पनि चलिरहोस्, कसले के गर्यो पत्ता लागोस्, अर्कोतिर लिगको तयारी र आयोजना पनि नरोकियोस्।
ए, छानबिन र खेल सँगसँगै?
हो, यसले के हुन्छ भने दोषी भए कारवाही हुन्छ, तर निर्दोष खेलाडी, टिम, लगानीकर्ता, दर्शक उनीहरूले त मार खेप्नु परेन नि।
ठिक हो।
आखिर एनपीएल भनेको खेल मात्रै त होइन, यो त देशको प्रतिष्ठा, समाजको उत्साह अनि अर्थतन्त्रसँग पनि जोडिएको छ नि।
हो, बुझियो।
भनेपछि एनपीएलको भविष्य अहिले एउटा नाजुक मोडमा छ। एकातिर जवाफदेहिता खोज्नुपर्ने आवश्यकता, अर्कोतिर खेल र लगानीलाई निरन्तरता दिनुपर्ने दबाव।
एकदम। खेलाडीको करियर, अर्बौंको लगानी, फ्यानहरूको त्यो क्रेज, देशको इज्जत, सबै कुरा यसमा जोडिएको छ।
हो।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा छोड्छ, जुन स्रोतमा पनि उठाइएको छ। यति ठूलो लगानी भइसकेको, राजनीतिक तहबाटै राष्ट्रको गौरव भनिएको चिजमा निष्पक्ष छानबिन पनि होस् र लिग पनि नरोकियोस्, यो दुईटा कुरालाई एकैसाथ कसरी सन्तुलनमा राख्ने होला?
साँच्चै।
के त्यस्तो व्यावहारिक संयन्त्र हुन सक्छ? यो सबै पक्षले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।